हेलो साथीहरू, गुड मर्निङ अनि नमस्कार सबैजनालाई। म चाहिँ आज बजारतिर जाने तर्खरमा छु। मेरो चाहिँ गाडी आउँदैछ पर्खिरहेको, त्यहाँ छ मेरो साथी हो। म यता छु, चट्ट लाएर गाडी सरर आउँदैछ बाटोमा। ट्याक्सी आएपछि ट्याक्सी चढेर बजारतिर लाग्ने हो। यस्तो छ आजको मौसम चाहिँ मधुरो मधुरो, पानी पर्ला पर्ला जस्तो छ। सबैजना आफ्नो आफ्नो कामतर्फ, कोही कोही छुट्टी भएर रुमतर्फ लागिरहेको छ साथीभाइहरू। ल गाइजहरू, फाइनल्ली ट्याक्सी आइसकेको छ। गाडी चाहिँ सरर लगाएर ट्याक्सीमा मार्केट जाँदै। गाइस, मार्केट त आइपुग्यो, तर के गर्नु, मार्केट त खोलेकै छैन यसो, पुरै बन्द छ। 9 बजी मात्रै खुल्छ हौ। यतातिरको मार्केटहरू सबै बन्द छ, के गर्नु, गाह्रो छ। अब हामी चाहिँ यहाँ पुल छ, यो पुलतिर बस्नु पऱ्यो एकछिन, खुल्छ अनि बल्ल मार्केटतिर छिर्ने।
कहाँबाट यस्तो यस्तो किन्छ त?
फेरि मुस्कान दिन्छ यार मान्छेले।
तपाईँको गीत मलाई धेरै मनपर्छ।
गीत हो र, बनाउनु नि त त्यही गीत। ल यस्तो छ है हाम्रो काठमाडौँको जस्तै बिजी रोड यहाँ पनि छ। यस्तो छ दृश्य। अब यहाँ बस्ने चट्ट लाएर एकछिन, त्यस पछाडि दोकान खुलेपछि सपिङ गर्ने अनि रुमतिर जाने। ल यहाँबाट यस्तो छ है पुलमाथिबाटको दृश्य यस्तो छ है। आफ्नै गतिमा कुदिरहेको छ सबै गाडीहरू। ल ठिक छ।
50 रुपियाँ काटिन्छ, काम गडबड गर्छ।
ल बजार एरियाको दृश्य चाहिँ यस्तो छ है गाइजहरू।
यो गाडी कति महँगो होला?
महँगो होला नि।
यो गाडी
भित्र जाउँ न त, भित्र के छ, भित्र भित्र जाउँ है, भित्र के के छ कता कता। वर्ल्ड कप त यहाँ पो आएको छ वर्ल्ड कपको उता यार, टिपेर लैजाउँ के हो वर्ल्ड कपको ट्रफी त त्यता छ, कता छ भेट्टाइयो मालहरू। के पो रहेछ यस्तै त हो नि, खात्रा खुत्रुको अब है, के गर्नु, सब चाहिन्छ, गाह्रो छ।
कतिवटा छ?
यति 10 दाना जति होला सुकुमेललाई 180। गाह्रो छ हौ, गाह्रो छ। चामलहरू त चामल के के सपिङ गर्ने त खोइ। त स्टोर रहेछ, सरफ साबुन
Yang ni tak mas? Yang besar yang ni.
बाहिर।
बडा घाम लाग्यो त गाँठे। ऊ त्यहाँ एकाउन्ट सेप भन्ने मार्केट छ, त्यहाँ पस्ने हो। ल फलफुल आइटम यता छ। यता पनि रहेछ फलफुल आइटम, उता रहेछ मेवा, काँक्रा। ल है गाइस, हाम्रो सपिङ भइसक्यो। एक ट्रली बोय फेरि यता छ हौ। ट्रली बोय के गर्नु चाहिन्छ है, नखाइ नहुने।
केटाले के ल्याएछ त?
खोइ बुढी अरे त्यसको।
कहाँबाट ल्यायो?
घाम लागेको छ यस्तो। अब फेरि ट्याक्सी बुक गरेर जाने।
यहीँबाट गर्दा भइहाल्छ, यहीँबाट गर्दा भइहाल्छ नि, यतै आएछ।
ल है फाइनल्ली हाम्रो ट्याक्सी पनि आइसक्यो, बाटो पनि लागिसक्यो। ए बिहान बिहानै इनर्जी खाँदै
म बचाउँ थुना तँ आफ्नो बनाउ।
साथी पनि बनाइदिनु पऱ्यो नि त होइन, भाइरल बनाइदिनु पर्छ साथीलाई। हामी चाहिँ रुमतिर फर्किँदै गरेको सरर लाएर। रेड बुल पनि फेरि ठुलो खालको छ, ठुलो यत्रो बडेमानको, सानो मन पर्दैन हामीलाई। यस्तै छ है गाइजहरू, ल हेर्नुहोस् बाहिरतिरको दृश्य यस्तो छ। गाडी आफ्नै गतिमा कुदिरहेका छन्। यहाँ स्कुल रहेछ।
Dalam 200 meter, belok kanan. Belok kanan.
यात्रा रहेछ जिन्दगी। कुन बाटोले हो यसले यार, सधैँ अर्को बाटो लान्थ्यो त,
आज के कताबाट आयो?
अर्कै बाटो
उठापुठो गरिरहेछ जति।
घाम पुग्यो डाँडामा, मन पुग्यो भाँडामा। भात पकाउनु पऱ्यो गएर, तरकारी होइन, अनि खाना पऱ्यो। बल्ल यता आइपुगेछ।
तेरा मेरा
यता फेरि आफ्नै तालमा टिकटकमा व्यस्त छ साथी चाहिँ। हो टिकटिके कान्छा।
Dalam 200 meter, belok kanan.
ल है त गाइस, आजको यात्रा यस्तै भयो। के गर्ने, दुःख सुख फर्किँदैछौँ घरतिर। कुन बाटोले हो यसले कता लग्यो हो, फरक बाटो लिइरहेछ, कता आउँछ तल नि रुममा। तेलको खेती, तेलको रुख बिरुवाहरू जाग्दै रहेछ, ठुल्ठुलो हुँदैछ, बढ्दैछ।
Dalam 200 meter.
हाम्रो यात्रा सफल रहोस्। यो चाहिँ तेलको रुख है गाइज, यत्रो यत्रो तेलको रुख छ, तेल फल्छ यसमा, अनि टिपेर पेलेर खाने हो। ल त साथीहरू, यस्तै हो हाम्रो यात्रा आजको है। अब रुम गएर टक्क फेरि खानासाना खाएर सुतिन्छ। अब चाहिँ सरर लाएर बाटोमा जाम परेको छ, कति बेला पुऱ्याउने हो थाहा छैन, के गर्ने, यस्तै छ है जिन्दगानी। हावा चल्दैछ अलिअलि सरर बाहिर चाहिँ घाम पनि लागेछ। यतापट्टि चाहिँ सानो खालको बिरुवा रोपेको रहेछ, भर्खर बढ्दैछ। यता हाम्रो सर बिहान बिहानै इनर्जी ड्रिङ्क हान्दैछ। भाइरल बनाउनु पऱ्यो नि। बल्ल हाइवे रोड निकालेको छ। अब चाहिँ सरर लाएर सिधा गइन्छ रुममा, भातसात खाएर पकाएर तरकारी खाएर सुतिन्छ। फेरि बेलुका उठेर कामतिर लागिन्छ। यस्तै छ है हाम्रो डेली रुटिन। के गर्ने, गाह्रो छ हौ हामीलाई। यसरी